नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अर्थमन्त्री खतिवड़ाद्वारा बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश। सामाजिक न्यायसहित उच्च आर्थिक वृद्धिमा जोड।
रूपान्तरणकारी नीति र कार्यक्रमहरू तयार गरिनेछ।
लगानी मैत्री नीति नियम बनाउन प्रदेश 5 सरकार तयार। पर्यटन, कृषि र पूर्वाधारमा जोड दिन उद्योगी व्यवसायीको सुझाव।
रोजगारी र यो लगानीको जिम्मा चाहिँ लिन्छ।
पोल र अप्टिकल फाइबरमा बढाइएको भाडा फिर्ता लिन इन्टरनेट र टिभी सेवा प्रदायकको माग। निर्णय नसच्याए सेवा नै बन्द गर्ने चेतावनी।
500% बढाउँदाखेरि त्यहाँ कालोबजारी लाग्छ कि लाग्दैन?
कंग्रेसको जागरण अभियानमा देखिएन उत्साह, तयारी बिना नै अभियान थालिएको आरोप।
पार्टीलाई पनि बलियो बनाउनु पर्यो, पार्टीभित्रका समस्यालाई पनि समाधान गर्नु पर्यो।
नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीको जिडा तटबन्ध मर्मत सुरु। गण्डक जलविद्युत आयोजना र आसपासका क्षेत्रमा सिँचाइ प्रभावित।
उनके द्वारा रिक्वेस्ट किए जाने पर ही हम लोग नहर में पुनः पानी चालू करेंगे।
अफगानिस्तानको जजानमा सेना र तालिबान लडाकु बीच भिडन्त, 7 सुरक्षाकर्मी सहित कम्तीमा 38 जनाको मृत्यु।
र आइपिएलको दोस्रो क्वालिफायरमा आज दिल्ली र चेन्नई भिड्दै विजेता टोलीले उपाधिका लागि मुम्बईसँग प्रतिस्पर्धा गर्ने। प्रभा, आजबाट संसदमा प्री बजेट छलफल सुरु भएको छ। त्यसै क्रममा चाहिँ अर्थमन्त्री युवराज खतिवड़ाले बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गरेका छन्।
हो सुभाष, सामाजिक न्यायसहित उच्च आर्थिक वृद्धिमा जोड दिने पनि बताइएको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौं बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल सम्बन्धी प्रसंगबाट। अर्थमन्त्री युवराज खतिवड़ाले आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश गरेका छन्। शुक्रबारको संसद बैठकमा उनले सरकारको नीति तथा कार्यक्रम र वाम गठबन्धनको घोषणापत्रलाई बजेटको सिद्धान्त तथा प्राथमिकताका रूपमा लिएको बताए। अर्थमन्त्री खतिवड़ाले नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणलाई बजेटले मार्गदर्शनको रूपमा लिएको बताए।
न्यायपूर्ण सामाजिक आर्थिक विकास गर्ने रूपान्तरणकारी नीति र कार्यक्रमहरू तयार गरिनेछ। यसका लागि उत्पादन संरचनामा परिवर्तन,
अर्थमन्त्री खतिवड़ाले सामाजिक न्यायसहित उच्च आर्थिक वृद्धिको समाजवाद उन्मुख राष्ट्रको रूपमा अघि बढ्ने गरी आउँदो बजेट पेश हुने समेत जानकारी गराए। उनले हालसम्मको उपलब्धिहरू चर्चा गर्दै दिगो आर्थिक विकासका लागि आधारशिला तयार भएको दावी समेत गरे।
निर्भर अर्थतन्त्रको निर्माण गरी सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। बस्तीमा रहेका सबै।
मूल्यवृद्धि नियन्त्रणमा रहेको, आन्तरिक बचत उल्लेख्य वृद्धि भएको, लगानीको वातावरणमा सुधार आएको, वस्तु आयात वृद्धि भए पनि निर्यातमा सुधार भएको अर्थमन्त्री खतिवड़ाको दावी थियो। उद्योगी व्यवसायी र नागरिक समाजले प्रदेश 5 को समग्र विकासका लागि पर्यटन, कृषि र पूर्वाधार निर्माणमा जोड दिन सुझाव दिएका छन्। एभिन्युज खबरले बुटोलमा आयोजना गरेको समृद्धि सपना प्रादेशिक विकास बहसमा उनीहरूले तीन तहको सरकारबीच समन्वय आवश्यक रहेको धारणा व्यक्त गरेका छन्।
एभिन्युज खबरले आयोजना गरेको प्रदेश 5 स्तरीय समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रममा सहभागीहरूले समृद्धिका लागि कृषि, सडक र पर्यटन पूर्वाधार निर्माणमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। झन्झटिलो उद्योग दर्ता प्रक्रिया, अस्पष्ट आर्थिक नीति र उत्पादनमा जोड नदिँदा प्रदेश 5 को अपेक्षाकृत विकास हुन नसकेको उनीहरूको गुनासो थियो। सहभागी उद्योगी व्यवसायीहरूले उद्योगमैत्री कानून, पूर्वाधारको विकास र दक्ष जनशक्ति उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिए।
सरकारले अरू केही होइन, एउटा नीति नियम र पूर्वाधारका विकासका काममा मात्रै ध्यान दियो भने निजी क्षेत्रले रोजगारी र यो लगानीको जिम्मा चाहिँ लिन्छ।
कार्यक्रममा प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेश सरकार पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर अघि बढेको बताए। उनले हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग निर्माणको क्रममा रहेको जानकारी दिँदै सरकारले बेरोजगारीलाई हटाउन करिडोर निर्माणमा जोड दिएको बताए। निजी क्षेत्रका लगानीकर्ता आकर्षित गर्न नीति नियममा परिमार्जन गर्न प्रदेश सरकार तयार रहेको उनको भनाइ थियो।
पूर्व पश्चिम हिजो र आज भएको संरचनामा 5वटा रोडहरू छन् महत्त्वपूर्ण। हुलाकी मार्ग जाँदैछ, कम्प्लिट हुने क्रममा छ। यो वर्ष धेरै खण्डहरू अगाडि बढ्दैछ। पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा छ।
बहसमा सहभागीहरूले पहुँचका आधारमा आयोजना छनौट, नियमनकारी निकायबीच समन्वयको अभाव र उत्पादनमूलक क्षेत्रमा लगानी हुन नसक्दा आर्थिक समृद्धि सोचे अनुरूप हुन नसकेको गुनासो गरे। प्रदेश 5 का योजना आयोगका उपाध्यक्ष प्रकाश श्रेष्ठले प्रदेशको समृद्धिका लागि आवधिक योजना आधारपत्र पारित गरिसकेको बताए।
सरकारको सञ्चित कोषसँग सम्बन्धित
दर, निरपेक्ष गरिबीको दरलाई 10%मा ल्याउने, त्यसको आसपासमा ल्याउने र यो प्रदेशको आर्थिक वृद्धि दरलाई औसत 9.5%मा कायम राख्ने र यो 5 वर्षभित्र सम्पूर्ण प्रदेशवासी जनतालाई बिजुली र खानेपानीको सुविधा 100% पुर्याउने।
यसैगरी प्रदेश 5 का लेखा नियन्त्रण कार्यालयका प्रमुख दीपक गेवालीले विकास बजेट खर्च सुस्त भएको बताए।
टोटल बजेटमा 28 अरब 9 करोड 3 लाख बजेटमा 6 अरब 14 करोड 34 लाख 4 हजार खर्च छ। यो कुल बजेटमा 22% खर्च, 22%को हाराहारीमा खर्च छ। र पुँजीगत कुल बजेट, पुँजीगत बजेटभित्र पुँजीगत खर्चको अंश चाहिँ 18.22% रहेको छ।
सहभागी उद्योगी व्यवसायीहरूले लगानी मैत्री वातावरण बनाउनुका साथै लगानी सुरक्षाको सुनिश्चितताको माग गरे। कार्यक्रममा एभिन्युज नेटवर्क्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले निजी क्षेत्रको सहभागिता बिना विकास सम्भव नभएको बताउँदै व्यवसाय मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिए। साथै उनले प्रदेश 5 मा 40 भन्दा बढी ठूला परियोजना पुँजीको अभावले अघि बढ्न नसकेको बताए।
सामाजिक आर्थिक विकासमा सबैभन्दा महत्त्वपूर्ण यन्त्र भनेको निजी क्षेत्र हो, उद्यमी व्यवसायीहरू हुन्। सरकार आफैले उद्योग र व्यवसाय चलाउने बेला अब होइन। अहिलेको कालखण्ड यो 21औं शताब्दी सम्भवतः सरकारले कार्यान्वयन गर्ने नीति कानुनहरू र उसले गर्ने अनुगमन बाहेक अरू भूमिकामा सरकार रहन सक्दैन।
कार्यक्रममा प्रदेश सरकारका अधिकारी, उद्योगी व्यवसायी, नागरिक समाजका अगुवा लगायतको उपस्थिति रहेको थियो। नयाँ आर्थिक वर्षको बजेट तयारी भइरहेका बेला एभिन्युज खबरले प्रदेश तहमा समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रम आयोजना गर्दै आएको छ। बहस कार्यक्रम प्रदेश 1, 2, 3, सुदूरपश्चिम, कर्णाली र प्रदेश 5 मा भइसकेको छ भने गण्डकीमा पनि आयोजना गरिनेछ।
यसैबीच बुटोलमा आयोजित समृद्धि सपना प्रादेशिक विकास बहसका सहभागीले आगामी बजेट र प्रदेशको विकासका बारेमा राखेको धारणा आजको हामीलाई भन्नु छमा।
बाट पर्यटनहरू भित्रिन्छन्। यहाँ भित्रिसकेपछि उहाँहरूको बस्ने खाने व्यवस्था र उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हाम्रो छलफल हुने गरेको छैन।
अहिले चाहिँ 28 अरबको बजेटमा चाहिँ जम्मा 23% 20% खर्च भएको छ। यसको कारण प्रदेश सरकार हो कि प्रतिपक्ष हो कि मान्य सांसदहरू हो?
योजनाबद्ध विकासको सँगसँगै हामीले खोजेको अर्को भनेको सुशासनको प्रश्न हो। सुशासनभित्र धेरै अवयवहरू छन्, त्यसको कार्यान्वयन प्रमुख हाम्रो चुनौती हो।
पर्यटन व्यवसायलाई अगाडि बढाउनको लागि यो कुरा पनि जरुरी छ कि कुनै पनि पर्यटकहरू आउँदाखेरि ऊ सहज रूपले खाना खान पाउन्।
अब घेराबन्दी के कुरा गरौँ, यो मुलुकमा एउटा सिङ्गो वीरेन्द्रको वंश सखाप हुँदाखेरि अब एउटा अपराधी अहिलेसम्म मुलुकमा पक्रिन, वीरेन्द्रले त न्याय पाउँदैन, उसको वंशले न्याय पाउँदैन। मदन भण्डारी, जीवराज आशिष जस्ता मान्छेहरू मारिन्छन्, एउटा अपराधी पक्रिँदैन अहिले।
हाम्रो 5 नम्बर प्रदेशमा 12वटा जिल्ला भइसकेपछि कुन कुन क्षेत्रमा धार्मिक, कुन कुन क्षेत्रमा पर्यटक छ, त्यो क्षेत्रलाई एउटा वर्गीकरण गरेर ऐक्यबद्धता सूत्र अनुसार एउटा प्रदेशले योजना ल्यायो भने त्यसरी हामी समृद्धि सपनाको चाहिँ साकार हुनेछौँ।
सुभाष, इन्टरनेट तथा टिभी सेवा प्रदायक कम्पनीहरूले इन्टरनेट र टिभी सेवा बन्द गर्ने चेतावनी दिएका छन्।
पक्कै पनि प्रभा, बढेको मूल्य नसच्याएसम्म चाहिँ उनीहरूले नसच्याएदेखि चाहिँ सेवा बन्द गर्ने चेतावनी दिएका छन्। र यस सम्बन्धी थप खबर। इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले इन्टरनेट र टिभी सेवा बन्द गर्ने चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले पोल तथा अप्टिकल फाइबरको भाडा 500% वृद्धि गरेकोमा आपत्ति जनाउँदै समितिले इन्टरनेट र टिभी सेवा बन्द गर्ने चेतावनी दिएको हो।
नेपाल विद्युत प्राधिकरणले एकलौटी रूपमा 2075 साउन 1 गतेदेखि पोलमा तार टाङ्ने र अप्टिकल फाइबर बिछ्याएको भाडा दर 500% वृद्धि गरेको थियो। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमसँग सम्झौता गरी ती संस्थाहरूको पोल प्रयोग गरे बापत साउन 1 गतेदेखि भाडा तिरेका छैनन्। प्राधिकरणले एकलौटी रूपमा वृद्धि गरेको भाडा दर पुनरावलोकन गर्न प्रधानमन्त्रीदेखि ऊर्जा, अर्थ र सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको अवस्थामा कुनै सुनवाई नहुँदा सेवा बन्द गर्ने अवस्था आएको इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले बताएका हुन्। एक पटकमा 20% भन्दा बढी वृद्धि गर्न नपाउने कानूनी व्यवस्था उल्लङ्घन गर्दै सरकार आफैले कालोबजारी गरेको उनीहरूको आरोप छ।
कुन आधारमा 500% वृद्धि गर्नुभएको हामीलाई जानकारी त दिनु पर्यो हैन? हाम्रो कुराहरू गलत छ भने तपाईँहरूको यो गलत भन्नु पर्यो। एउटा समिति बनाउनुहोस्, समितिले एउटा जुन फेयर जजमेन्ट गर्छ हामी मान्छौँ, 20% हो कि 25% हो कि कति तिर्नुपर्ने कति बढाउनु पर्ने मान्छौँ। तर राज्यको एउटा निकायले 500% बढाउँदाखेरि त्यहाँ कालोबजारी लाग्छ कि लाग्दैन?
इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिका संयोजक दिनेश सुवेदीले नयाँ दर रेट अनुसार रकम भुक्तानी गर्न परे सरकारलाई ताला चाबी बुझाउने चेतावनी दिए।
मान्छेले भन्छन् नि बिरालोलाई पनि कोठामा थुनेर कुट्यो भने भाग्ने चाहिँ बाटो दिनुपर्छ, नभए त्यसैले चिथोर्छ भन्ने। हामीहरूलाई कम्तीमा पनि हाम्रो निकासको बाटो राज्यले दिनुपर्छ, होइन भने हामी सम्पूर्ण यो सेक्टरमा भएकाले ताला चाबी लगेर नेपाल सरकारलाई जिम्मा लगाइदिन्छौँ।
विद्युत प्राधिकरणले नयाँ पोल भाडा दर रेट अनुसार भुक्तानी नगरे तार काटिदिने निर्णय र पत्राचार गरेपछि व्यवसायीहरू आक्रोशित भएका हुन्। नयाँ दर रेट पालना गर्दा त्यसको प्रत्यक्ष मारमा भने उपभोक्ता पर्नेछन्।
नेपाल भारत सीमा अन्तर्गत भारतको सिद्धार्थनगर जिल्लासँग जोडिएका सीमानाका शुक्रबारबाट 3 दिनका लागि बन्द भएको छ। शुक्रबार बिहान 7 बजेदेखि आइतबार साँझ 5 बजेसम्म सीमानाका बन्द रहने जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जनाएको छ। भारतको उत्तर प्रदेश राज्य सिद्धार्थनगर जिल्लामा हुने निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै कपिलवस्तुको सीमानाका बन्द गरिएको हो। दुई देशका सीमावर्ती जिल्लाका सुरक्षा अधिकारीहरूको सहमतिमा सीमानाका बन्द गरिएको हो।
लोकसभाको निर्वाचनको सिलसिलामा जुन दुई मुलुक बीचका अधिकारीहरूको छलफल गरेर मिटिङ गरिएको थियो, त्यो निर्वाचनको सिलसिलामा हामीले आजबाट 72 घण्टाको लागि चाहिँ सीमानाका बन्द गर्ने सहमति भएको छ।
सीमा क्षेत्रमा कुनै पनि प्रकारका अवैध गतिविधिहरू सञ्चालन हुन नदिन दुवै देशका सीमा क्षेत्रका सुरक्षाकर्मीहरूको संयुक्त गस्ती र निगरानी समेत बढाइएको सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक दीपक अधिकारीले बताए। बिरामी बोकेका एम्बुलेन्स र अत्यावश्यक काममा दुवै देशका सुरक्षाकर्मीको समन्वय गरी आवत जावत गर्ने व्यवस्था मिलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थमन्त्री खतिवड़ाद्वारा बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश, सामाजिक न्याय सहित उच्च आर्थिक वृद्धिमा जोड।
अवतरणकारी नीति र कार्यक्रमहरू तयार गरिनेछ।
लगानी मैत्री नीति नियम बनाउन प्रदेश 5 सरकार तयार। पर्यटन, कृषि र पूर्वाधारमा जोड दिन उद्योगी व्यवसायीको सुझाव।
रोजगारी र यो लगानीको जिम्मा चाहिँ लिन्छ।
पोल र अप्टिकल फाइबरमा बढाइएको भाडा फिर्ता लिन इन्टरनेट र टिभी सेवा प्रदायकको माग, निर्णय नसच्याए सेवा नै बन्द गर्ने चेतावनी।
500% बढाउँदाखेरि त्यहाँ कालोबजारी लाग्छ कि लाग्दैन?
कंग्रेसको जागरण अभियानमा देखिएन उत्साह, तयारी बिना नै अभियान थालिएको आरोप।
पार्टीलाई पनि बलियो बनाउनु पर्यो, पार्टीभित्रका समस्यालाई पनि समाधान गर्नु पर्यो।
नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीको जीर्ण तटबन्ध मर्मत सुरु। गण्डक जलविद्युत आयोजना र आसपासका क्षेत्रमा सिँचाइ प्रभावित।
उनके द्वारा रिक्वेस्ट किए जाने पर ही हम लोग नहर में पुनः पानी चालू करेंगे।
अफगानिस्तानको जजानमा सेना र तालिबान लडाकु बीच भिडन्त, 7 सुरक्षाकर्मी सहित कम्तीमा 38 जनाको मृत्यु।
र आइपिएलको दोस्रो क्वालिफायरमा आज दिल्ली र चेन्नई भिड्दै, विजेता टोलीले उपाधिका लागि मुम्बईसँग प्रतिस्पर्धा गर्ने। प्रभा, हामीले भर्खरै मात्र खबर प्राप्त गरेका छौँ कि भारतीय सीमा सुरक्षा बल नेपाली भूमिमा चाहिँ प्रवेश गरेको।
हो सुभाष, र मदिराको निहुमा नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि पनि हातपात भएको भनेर खबर प्राप्त भएको छ र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम, भारतीय सीमा सुरक्षा बल यतिखेर रौतहट स्थित सीमामा चाहिँ प्रवेश गरेको नेपाली भूमिमा भनिएको छ र त्यहाँ हातपातको अवस्था पनि सृजना भएको भनिएको छ। खासमा घटना के भएको हो विस्तृतमा बताइदिनुहोस् न।
प्रभा, भारतीय सीमा क्षेत्रको यो गौरसँग सीमा जोडिएको, रौतहटसँग सीमा जोडिएको सीतामढी जिल्ला बैरगनियामा चुनावको माहौल छ र चुनाव भोलि यहाँ हुँदैछ र त्यो चुनावलाई लिएर सुरक्षाकर्मीहरू सो क्षेत्रमा बिहार पुलिसबाट खटिएका छन् र बिहार मिलिट्री पुलिसका 3 जना जवानहरू, एकजना हेड कन्स्टेबल हवलदार सहित 2 जना जवान नेपाल छिरेका थिए, नेपाली भूमि गौरमा छिरेका थिए र गौरमा रहेको एक होटलमा उनीहरूले मदिरा पान गरे र मदिरा सेवन गरिसकेपछि होटलमै उनीहरूले झैझगडा सुरु गरेका थिए र त्यसपछि त्यहाँ झैझगडा सुरु भइसकेपछि प्रहरी पनि त्यहाँ पुग्यो त्यो झैझगडा नियन्त्रणमा लिनको लागि र प्रहरीमाथि उनीहरूले हातपात गरेका छन् र 3 जना यतिखेर प्रहरी नेपाल प्रहरीको नियन्त्रणमा रहेका छन्।
गौतम, जुन यहाँले जानकारी गराउनु पनि भयो, होटलमा बस्दाखेरि उनीहरूको झैझगडा भएको भनेर, जुन झैझगडा चाहिँ के कारणले उत्पन्न भयो, जुन प्रहरीले पक्राउ गरेको तीनजनालाई चाहिँ कारबाही प्रक्रिया के कसरी अगाडि बढाइन्छ जानकारी गराउनुहोस्।
सुभाष, यी पक्राउ परेका 3 जना बिहार मिलिट्री पुलिसका सुरक्षाकर्मीहरू हुन्। यिनीहरू नेपाली भूमिमा प्रवेश गरेर मदिरा सेवन गरिरहेका थिए र मदिरा सेवन पश्चात अत्याधिक मदिरा सेवन गरेपछि उनीहरूले त्यहाँ होटलमा नै कुटपिट गरे र त्यसपछि सुरक्षाकर्मी पुगेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानलाई यिनीहरूले कुटपिट गरेका छन् र त्यसपछि कुटपिट भएपछि प्रहरीले नियन्त्रण लिएको छ। यी 3 जना हेड कन्स्टेबल रहेका छन् पृथ्वी पुन, त्यसै गरिकन खडक सिंह भण्डारी कन्स्टेबल रहेका छन्, सुमन आर्य कन्स्टेबल छन्। यी सबै शिव बटालियनका हुन्। बिहारमा चुनावको लागि यिनीहरू खटेका थिए। आज मदिरा सेवन गर्ने भनेर यिनीहरू नेपाली भूमिमा छिरेका थिए र नेपाली भूमिमा छिरेर नेपाली सुरक्षाकर्मीलाई कुटपिट गरेपछि 3 जनालाई अहिले यहाँ सिमानामा रहेको जुन सुरक्षा चौकी छ, भन्सार सुरक्षा चौकी छ, भन्सार सुरक्षा चौकीमा नियन्त्रणमा राखिएको छ र मैले यस विषयमा भर्खरै रौतहटका प्रहरी उपरीक्षकसँग कुराकानी गरेको थिएँ र उहाँले पनि घटना भएको जानकारी प्राप्त भएको भनेर हामीलाई बताउनु भयो। 3 जना नियन्त्रणमा रहेका छन् र भारतीय सुरक्षाकर्मीसँग अब भारतीय सुरक्षाकर्मीले यसको पहल कसरी गर्छन्, नेपाली सुरक्षाकर्मीमाथि हातपात भएको छ, सुरक्षाकर्मीहरू निकै नै आक्रोशित छन् यतिखेर र 3 जना जसले हातपात गरेका छन् उनीहरूलाई प्रहरी नियन्त्रणमा राखिएको छ र भारतीय पक्षबाट अब कसरी कुरा अगाडि बढ्छ सो अनुसारले नेपाल प्रहरीले आफ्नो तरिकाले कारवाही अगाडि बढाउने भनेर यहाँ हामीलाई प्रहरी उपरीक्षकले जानकारी दिनुभएको छ। सुभाष।
हौस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गौतम श्रेष्ठ र हामीले भर्खरै मात्र खबर प्राप्त गरेका थियौँ। भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मीहरू यतिखेर रौतहट स्थित नेपाली भूमिमा प्रवेश गरिसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि हातपात र त्यहाँको अवस्थाको बारेमा हामीलाई विस्तृतमा जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता गौतम श्रेष्ठ।
प्रभा, मनैदेखि चाहेदेखि जे पनि गर्न सकिन्छ भन्ने दरिलो उदाहरण बनेकी छन् सीता सुवेदी।
पक्कै पनि 12 वर्षको उमेरमा क्यान्सर रोगका कारण उनले आफ्नो एउटा खुट्टा गुमाएकी थिइन् र अहिले सबैभन्दा कठिन विधा जुन कथक मानिन्छ त्यस नृत्यको चाहिँ अध्ययनमा पनि उनी अहिले लागिरहेकी छिन्।
पक्कै पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। दृढ इच्छा शक्ति भएकाहरूका लागि असम्भव केही पनि हुँदैन। अर्बुद रोगका कारण एउटा खुट्टा गुमाएकी चितवनकी सीता सुवेदी इच्छा शक्तिकै कारण सफल नृत्याङ्गना भएकी छन्।
हुन् सीता सुवेदी। 12 वर्षको कलिलो उमेरमा एउटा खुट्टा गुमाएकी चितवन मेघौलीकी सीताले कहिले सोचेकी थिएनन् कि उनी भविष्यमा नृत्य गर्न सक्नेछिन्। तर सीताको दृढ इच्छा शक्तिले होला उनी सफल नृत्याङ्गना मात्र भएनन्, अहिले उनी नृत्यकै सबैभन्दा कठिन विधा मानिने कथक नृत्य अध्ययन गरिरहेकी छन्। बुवा बालकृष्ण सुवेदी र आमा सरस्वती सुवेदीकी पहिलो सन्तानको रूपमा विक्रम सम्वत 2042 सालमा जन्मेकी सीताको बाल्यकाल सुखद नै थियो। सीता 12 वर्षको हुँदा उनलाई बोनम्यारो क्यान्सर भयो, जसका कारण उनले बायाँ खुट्टा गुमाउनु पर्यो। अस्पतालको शैय्यामा होसमा आएपछि आफ्नो एउटा खुट्टा नदेख्दा उनी साह्रै दुखी भइन्। आफ्नो नाच्ने सपना चकनाचुर भए जस्तो लाग्यो सीतालाई। तर अन्तरात्मादेखिको चाहना दैवले पनि पुर्याउँछ भने झैँ सीताको नाच्ने सपनालाई एउटा खुट्टा नहुनुले केही फरक परेन।
अब नाच्न सक्दिनँ भन्ने चाहिँ भयो। अनि जब म हस्पिटलमै बिरामी भएर उपचारको क्रममा थिएँ त्यति बेला नै मसँग चाहिँ पारिजातको बहिनी सुकन्या वाइबासँग चाहिँ भेट भयो। उहाँले एक खुट्टा भएको मान्छेहरूले पनि नाच्न सक्नुहुन्छ भन्ने मलाई जानकारी दिनुभयो।
व्यावसायिक रूपमा नेपालमा कथक नृत्यबाट खासै प्रगति हुन सकेको अवस्था छैन। उनीलाई धेरैले यो क्षेत्रमा भविष्य नभएको भन्दै नलाग्न सुझाव पनि दिए, तर सीताको आत्मबलले उनलाई सफल बनायो।
म चाहिँ के भन्छु भने कुनै पनि इच्छा छ भने नाच्न, पढ्न अथवा जुनसुकै कार्य गर्नको लागि भए पनि आफ्नो इच्छा छ भने चाहिँ त्यसलाई दबाएर नराख्नु।
त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा स्नातकोत्तर गरेकी सीता अहिले कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा नृत्य अध्ययन गरिरहेकी छन्। आगामी दिनमा कथक विधामै थप अध्ययन र अध्यापन गराउने चाहना उनको रहेको छ।
नेपाली कंग्रेसले बुधबारबाट राष्ट्रिय जागरण अभियान सुरु गरेको छ। तर जागरण अभियानको सुरुवात भने उत्साहजनक हुन नसकेको नेता कार्यकर्ताले नै गुनासो गर्न थालेका छन्।
कांग्रेसले जनतासँग संवाद गर्नका लागि जागरण अभियान थालेको हो, तर जागरण अभियान सुरुवाती चरण भने खासै उत्साहजनक देखिएको छैन। लामो समयसम्म जनतासँग टुटेको सम्बन्ध स्थापित गर्नका लागि जागरण अभियान आवश्यक भएको नेताहरूको भनाइ छ।
राजनीतिक दलले जनतामा जाने समय भनेको सधैँ हो, 12 महिना 24 घन्टा हो। जनताका माझै बस्ने हो, जनतालाई आफ्नो कुरा सुनाउने हो, जनताले बुझ्ने गरिकन जनतालाई भन्ने हो। तर आफ्नो पार्टीलाई पनि बलियो बनाउनु पर्यो, पार्टीभित्रका समस्यालाई पनि समाधान गर्नु पर्यो र आम जनतालाई जागृत गर्नका लागि आम कार्यकर्तालाई सञ्चालन गर्नुपर्छ, आम कार्यकर्तालाई उत्साहित बनाउँदै उनीहरूलाई मोबिलाइज गर्नु पर्यो। मलाई लाग्छ त्यो गर्न सक्यो भने अहिले देशको समस्यामा काङ्ग्रेसले सम्बोधन गरेको हुन्छ।
अहिले नेपाली कांग्रेसको संगठनमा संविधानको संरचना अनुसारका कुनै संरचना बनेका छैनन्। कांग्रेसको संगठनलाई गतिशील बनाउने भातृ संगठनहरू भताभुङ्ग छन्। जागरण अभियान घोषणा गर्दा नै झिनो मसिनो स्वरमा तयारी बिना थालिएको भन्ने आवाज उठेको थियो, तर यो आवाज पार्टीमा झिनो भयो। जागरण अभियानको तयारी कांग्रेसले पुरा गर्न नसकेको भन्ने विचारमा राजनीतिक विश्लेषक पनि सहमत छन्।
काङ्ग्रेसका यी सेन्ट्रल कमिटीका नेताहरूको आकर्षण छैन। काङ्ग्रेसको आफ्नो जति पनि विङ्सहरू थियो त्यो सबै डिफङ्क्ट छ। चाहे महिला सङ्घ भन्नुहोस्, चाहे विद्यार्थी सङ्घ भन्नुहोस्, चाहे तरुण दल भन्नुहोस्, ती सबैलाई कन्सोलिडेट गरेर ती सबैमा नयाँ नेतृत्व, नयाँ ऊर्जा दिएर अगाडि बढेको भए र तिनीहरू चाहिँ त्यो जागरण कार्यक्रम हुन्थ्यो।
गुटको रक्षा र स्वार्थमा डुब्दै गरेका कांग्रेस नेताहरूका कारण जागरण अभियान कांग्रेसकै लागि प्रत्युत्पादक हुने चिन्ता समेत नेता कार्यकर्तामा भेटिन्छ। कांग्रेसका सबै नेताहरूलाई महाधिवेशनको चट्टाहरूले छोइसकेको छ। जागरण अभियानका कारण महाधिवेशन प्रभावित हुने शङ्का समेत गर्न थालिएको छ।
यो रणनीतिक तहबाट नेताहरूले गरेको चाहिँ यसमा सफलता मिलेको छ। तर काङ्ग्रेसको भनौँ न एउटा जागरण गर्ने, काङ्ग्रेसलाई माथि उठाउने, डेमोक्रेटिक भ्यालुज र कल्चरहरू स्थापित गर्ने काममा र भोलिको दिनमा काङ्ग्रेस नेपाली जनताको भरोसा र विश्वास हुने काममा यो कार्यक्रम चाहिँ नकारात्मक दिशातर्फ लम्किरहेको छ।
जागरण अभियान पार्टीभित्र आम सहमतिमा आएकोमा पनि शङ्का छ। त्यही कारणले जागरण अभियानले केन्द्रमा देखिएको गुटगत विभाजनलाई तल्लो तहसम्म जागरण अभियान मार्फत पुर्याउने प्रयास भएमा सबैभन्दा ठूलो प्रतिउत्पादक हुने देखिन्छ।
सुभाष, नारायणी नदीको जीर्ण तटबन्धको मर्मत कार्य सुरु भएको छ।
पक्कै पनि प्रभा, मर्मत कार्य सुरु भएसँगै त्यस आसपास क्षेत्रहरूमा चाहिँ सिँचाइ प्रभावित भएको छ र यस सम्बन्धी थप खबर। भारतले पूर्वी नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीमा बाँधको सुरक्षाका लागि तटबन्ध निर्माणको काम सुरु गरेको छ। नारायणी नदीको गहिराई कम हुँदै गएपछि पानीको बहावका लागि भारत सरकारले तटबन्ध निर्माण गर्न सुरु गरेको हो।
करिब 55 वर्ष अघि बनेको नवलपरासीको विनयी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 6 र 7 बीचमा रहेका नारायणी नदीको तटबन्ध जीर्ण भएपछि भारत सरकारले पुनः निर्माण गर्न लागेको छ। बाढी आएका बेला बाँधहरू भत्किएपछि भारत सरकारले नदीको दायाँ र बायाँपट्टि तटबन्ध निर्माण सुरु गरेको हो। भारततर्फ 1126 मिटर नयाँ तटबन्ध निर्माण कार्य भइरहेको छ भने थप 1110 मिटर तटबन्ध बनाउन लागि हो। नेपालतर्फ नदीको दायाँ साइडमा 1 अर्ब 28 करोड रुपैयाँ लागतमा बैराजपुरको हेड रेगुलेटरदेखि त्रिवेणीसम्म 3310 मिटर लामो नयाँ तटबन्ध निर्माण कार्य भइरहेको छ।
बाएं तटबंध में 1186 26 मीटर में करीब करीब काम पूर्ण हो चुका है और रिमेनिंग 1110 मीटर का कार्य चल रहा है। उसी प्रकार नेपाल भाग में गंडक नदी के दाएं तटबंध का कार्य 3310 मीटर में कार्य पूरा होना है, क्योंकि बराज के अपस्ट्रीम से हेड रेगुलेटर के पास से 3310 मीटर में कार्य होगा।
तटबन्धको निर्माण कार्य नदीको न्यूनतम स्तरदेखि 3 मिटर तलसम्म खाल्टो खनेर तार जालीमा ढुङ्गा भरेर माथिबाट पिचिङ गरी 9 मिटर अग्लो बनाउने योजना रहेको छ। तटबन्ध निर्माण र नहरको मर्मत कार्यले गण्डक जलविद्युत केन्द्र गुठी सूर्यपुरा बन्द भएको छ। त्यस्तै सिँचाइको काम पनि रोकिएको छ।
मुख्य नहर में जब कार्य हो रहा है तो उधर पानी नहीं ले जा सकते हैं। उनके एग्जीक्यूटिव इंजीनियर के द्वारा रिक्वेस्ट किया गया है कि अभी तत्काल हमारे पास 15 मई तक पानी को नहीं दिया जाए, जिससे कि हमारा कार्य अवरुद्ध हो जाएगा। उनके द्वारा रिक्वेस्ट किए जाने पर ही हम लोग नहर में पुनः पानी चालू करेंगे।
नारायणी नदीले 2058 र 2062 सालमा त्रिवेणीको ठटिया खोलाको बाँध फुटेर करोडौंको क्षति गरेको थियो। प्रेमचन्द्र रौनियार, नवलपरासी।
अबको पालो एभिन्युज एट बिजनेसको।
आगामी बजेटका सिद्धान्त र प्राथमिकता प्री बजेटमाथि शुक्रबारदेखि संसदमा छलफल सुरु भएको छ। जनप्रतिनिधिले दिएका सुझावलाई समेटेर सरकारले वार्षिक बजेट तयार पार्ने संसदीय प्रणालीमा विश्वास गरिन्छ। तर यो पटक अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटको तयारी लगभग अन्तिम चरणमा पुर्याएपछि शुक्रबारदेखि संसदमा प्री बजेटमाथि छलफल सुरु भएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका छन्। नीति तथा कार्यक्रमभन्दा पहिला प्री बजेटबारे छलफल गर्ने संसदीय परम्परा भए पनि सरकारले यस वर्ष नीति कार्यक्रम पारित भएपछि प्री बजेटमाथि छलफल गराउन लागेको हो। प्री बजेटमाथिको छलफल आउँदो मंगलबारसम्म सक्ने तयारी संसद सचिवालयले गरेको छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुपर्ने र त्यसको 15 दिन अगावै प्री बजेटमाथि छलफल सक्नुपर्ने संवैधानिक व्यवस्था छ। यस साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 9वटा कम्पनीहरूको 1,66,65,469.25 किता सेयर सूचीकृत भएका छन्। साताभर 8 कम्पनीको बोनस सेयर सूचीकृत भएको छ भने एक कम्पनीको आइपिओ सूचीकृत भएको छ। स्पर्श लघुवित्त वित्तीय संस्थाको 8,29,630 किता आइपिओ नेप्सेमा सूचीकृत भएको छ। त्यस्तै हिमालयन बैंकको 40,57,265 किता, मिसन डेभलपमेन्ट बैंकको 5,71,208.22 किता, साल ट्रेडिङ कर्पोरेसनको 3,07,424 किता र सोल्टी होटलको 66,61,163 किता सेयर सूचीकृत भएको छ। त्यसैगरी भार्गव विकास बैंकको 2,64,000 किता, सिभिल लघुवित्त वित्तीय संस्थाको 43,890 किता, काबेली विकास बैंकको 7,37,066.4 किता र नेपाल एसबीआई बैंकको 40,23,452.63 किता सेयर नेप्सेमा सूचीकृत भएका हुन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थमन्त्री खतिवड़ाद्वारा बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश, सामाजिक न्याय सहित उच्च आर्थिक वृद्धिमा जोड।
वितरणकारी नीति र कार्यक्रमहरू तयार गरिनेछ।
लगानी मैत्री नीति नियम बनाउन प्रदेश 5 सरकार तयार। पर्यटन, कृषि र पूर्वाधारमा जोड दिन उद्योगी व्यवसायीको सुझाव।
रोजगारी र यो लगानीको जिम्मा चाहिँ लिन्छ।
पोल र अप्टिकल फाइबरमा बढाएको भाडा फिर्ता लिन इन्टरनेट र टिभी सेवा प्रदायकको माग, निर्णय नसच्याए सेवा नै बन्द गर्ने चेतावनी।
500% बढाउँदाखेरि त्यहाँ कालोबजारी लाग्छ कि लाग्दैन?
कंग्रेसको जागरण अभियानमा देखिएन उत्साह, तयारी बिना नै अभियान थालिएको आरोप।
पार्टीलाई पनि बलियो बनाउनु पर्यो, पार्टीभित्रका समस्यालाई पनि समाधान गर्नु पर्यो।
नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीको जीर्ण तटबन्ध मर्मत सुरु, गण्डक जलविद्युत आयोजना र आसपासका क्षेत्रमा सिँचाइ प्रभावित।
उनके द्वारा रिक्वेस्ट किए जाने पर ही हम लोग नहर में पुनः पानी चालू करेंगे।
अफगानिस्तानको जजानमा सेना र तालिबान लडाकु बीच भिडन्त, 7 सुरक्षाकर्मी सहित कम्तीमा 38 जनाको मृत्यु।
र आइपिएलको दोस्रो क्वालिफायरमा आज दिल्ली र चेन्नई भिड्दै विजेता टोलीले उपाधिका लागि मुम्बईसँग प्रतिस्पर्धा गर्ने।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी क्षेत्रमा आंशिक बदली हुने तथा माफ गर्नुहोला जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।